हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत छ तपाईँहरूलाई यो अर्को नयाँ दिन नयाँ भिडियोमा। आज चाहिँ म दुलेगौडा जाँदैछु है पोखराबाट। बाबा मम्मी फुपू हामी चारजना चाहिँ पोखराबाट जाँदैछौँ। फुपू बाबा मम्मी चाहिँ बसमा जाँदै हुनुहुन्छ गाडीमा। म चाहिँ सोलो ड्राइभ स्कुटर लिएर जाँदैछु है। दुलेगौडामा भोजको कार्यक्रममा रमाइलो हुनेछ भन्ने आशा गरेको छु। पक्कै पनि भिडियो अन्तसम्म हेर्नुहोला, मसँगै रहनु।
सन्चै।
मलाई आउँछ होला।
ए ए ठिक ठिक।
प्रितमा तपाईँको पसल यही हो?
होइन, यो
ए सुनेको थिएँ मैले तपाईँको पसल।
के थियो?
ओ बाजे नमस्ते।
ए नमस्ते। ए हे अनि आरामै हुनुहुन्छ?
सन्चैमा बाजे? हजुर। दुलेगौडा बजार यो गौडा छ, यो गौडा यो पहिला चाहिँ अलिकति साँघुरो थियो, माथिपट्टि चाहिँ अलिक अँध्यारो अँध्यारो थियो, अहिले चाहिँ अलिक खुल्ला भयो रहेछ। यो गौडाकोले गर्दाखेरि चाहिँ यो दुलेगौडाको नाम रहन गएको। आमा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै चिन्नु।
दुलेगौडा बजारको नामाकरण अथवा कसरी नाम रहन गयो भन्ने विषयमा चाहिँ मेरो बुझाइमा जहाँसम्म लाग्छ यो गौडा दुलो एउटा प्वाल होइन, एउटा साँघुरो बाटोमा चाहिँ एउटा यो चाहिँ अहिले चाहिँ पिच के भन्छ सिँढी सिँढी बनाएको छ होइन। तर पहिला चाहिँ म सानो हुँदाखेरि चाहिँ यस्तो थिएन। यो बाटोले गर्दाखेरि यो गौडा थियो, अलिकति चढ्ने भनौँ न, भित्तामा चढ्ने जस्तो थियो है। यो त्यो भएर चाहिँ यो बिचबाट चाहिँ छिर्ने भएर दुले गौडा नाम रहन गएको भन्ने मेरो अनुमान अथवा पक्कै पनि यही हुनुपर्छ। यो चाहिँ सानो गुम्बा। ल म यहाँ चाहिँ आउने बित्तिकै तपाईँको चाहिँ यहाँ म्युजिकल चेयर गेम चल्दै रहेछ है, अब देख्न सक्नुहुन्छ अगाडिपट्टि हाम्रो सबै आमा टोली चेलीबेटी दिदीबहिनीहरू हुनुहुन्छ अगाडिपट्टि चाहिँ, मामा माई के अरे माइजूहरू आजीहरू होइन सबै उहाँहरू चाहिँ प्हच्यु खलक चेलीबेटी। अहिले ए हो र? हजुर आजी कति नै भयो आजी? ल अहिले सुरुवातमा चाहिँ तपाईँको 22-23 जनाको सहभागिता थियो होइन, अहिले चाहिँ घट्दै घट्दै गएर 6-7 जना देख्न सक्नुहुन्छ।
कुर्ची ट्याप्पा लैनु, कुर्ची ट्याप्पा।
ल अब चाहिँ फर्स्ट र सेकेन्डको लागि चाहिँ यहाँ कम्पिटिसन हुँदैछ हैन। मेरो माइला सोल्टी र मेरो भेट भएको छ यहाँ पिकनिकमा, भोजमा। वा
हाम्रो सोल्टी चाहिँ अमेरिकाबाट अस्ति मात्र आइपुग्नु भएको। हामी चाहिँ आज पिकनिकमै भेट भयो, धेरै धेरै खुसी लागेको छ।
हजुर, हजुर। अनि यता चाहिँ हाम्रो मेरो दाइ पनि होइन दाइ, हजुर होइन आउँदै हुनुहुन्छ, यहीँ आउँदै हुनुहुन्छ हजुर।
बाबाआमा वहीँ छ? आउँदैन, कहिले आउँदै हुनुहुन्छ? ए आउँदै हुनुहुन्छ?
उहाँहरू चाहिँ मेरो बुढो मामाली हुनुहुन्छ। एउटा चाहिँ एकजना चाहिँ उहाँ चाहिँ सोल्टी, एकजना यतातिर चाहिँ पुसै। अरे अरे सर सन्चै मा तोमदी हालखबर, तोमदी हालखबर। मम्मी पनि
नमस्ते,
पुर्केर पुर्केर हाम्रो हजुर खाएको रमाइलो गर्यो। अनि कुर्चीको गेम पनि खेलियो, हारियो, बर्बादै भयो। ए ल नमस्ते हो, नमस्ते, ल नमस्ते। सन्चैमा कति वर्ष लिसो त वा सन्चैमा अन्त नि साराना बुढा दाइ वा बर्बादै। औ म त नमस्ते, नमस्ते हो म त चाहिँ मेरो ठुली आमा।
पछि भाइ खलक स्योके कार्यक्रममा खाजा तथा नास्ता। हाम्रो प्रितम सोल्टी पनि भर्खर खाजा खानको लागि तयारीमा हुनुहुन्छ। दुलेगौडा फैलु कोइबोमा पछि परिवारद्वारा स्योके कार्यक्रम राखिएको हुँदा हाम्रो प्रितम सोल्टी पनि भर्खरै खाजा खाने तयारीमा हुनुहुन्छ।
धन्यवाद ल स्वागत म के के छ हालखबर?
ठिक छ मलाई यार।
ठिक छ। के छ त अनि नयाँ नौलो हालखबर?
ठिकै छ, यो त भान्से।
भान्से हो? ए हजुर। ल दिदी।
चाहिँ अनुरोध लमु। ढोरेली भाइ खलकहरूको जम्मै दाजु जगलाई पनि रोसे रोसे कुरा आसन गर्न अनुरोध लम भिस्या भाइ जगलाई पनि आसन गर्न अनुरोध लमु। रोसे रोसे चाहिँ आसन गर्न चाहिँ हार्दिक अनुरोध लमु।
ल मेरो लाउरे भाइ धनबहादुर भाइ, हामी दुईजना चाहिँ धेरै वर्षपछि भेट भएको होइन भाइ?
धन्यवाद हाम्रो भाइ भक्तबहादुर फजुलाई।
भाइ चाहिँ तपाईँको नम्बर हो?
बागलुङ।
बागलुङ पुलिसहरू यहाँ नेपाल प्रहरीमा
आज हामी ढोरेली पच्यु भाइ खलक
इन सर्भिसमा हुनुहुन्छ भाइ चाहिँ, अहिले चाहिँ बागलुङमा होइन।
एकदम साधारण रूपमा आयोजना गरेको यो आपा मयु र चेलीबेटी भेटघाट
भेटेर खुसी लाग्यो। हामी नर्मल्ली चाहिँ गुरुङ भाषामा
मलाई नै एकदम खुसी लाग्यो दाइसँग।
स्वर्गीय कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो सम्पूर्ण
बोल्छौँ भेटघाट गर्दाखेरि, तर अब सबैले बुझ्ने भाषा भनेको यो नेपाली भाषा, त्यो भएर चाहिँ हामी अहिले नेपाली भाषामै कुराकानी गर्दैछौँ।
पाहुनावर्गलाई म हुने दाई क्षेत्र परिवारका दाजुभाइ तपाईँको कामलाई थाती राखेर हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर अप्ठ्यारो बाटोबाट पनि तपाईँ यहाँसम्म आएर हाम्रो निम्तो स्वीकारिदिनु भएकोमा तपाईँ सम्पूर्णप्रति आभार व्यक्त गर्दै यो सानो कार्यक्रममा तपाईँ सम्पूर्णलाई पुनः एकपटक धेरै धेरै हृदयदेखि नै स्वागत भन्न चाहन्छु। विशेष गरेर हामी तमुहरूले लोसारलाई लक्षित गर्दै हामी तमुहरूको लोसार महान पर्व हो, लोसार हाम्रो नयाँ वर्ष हो भन्ने कुरालाई आजको युगमा धेरै महत्त्व दिँदै गइरहेको छ। आफ्नो छ्याम्या आफ्नो परम्परालाई आउने आउँदै केलाउँदै सबैले खोज्दै गएको यो अवस्था हो। त्यही भएर हामीले पनि हामी तमुहरूले यो लोसार के हो भन्ने कुरामा हामी अति नै गहिरिएर जानुपर्छ भन्नेमा मेरो आस्था राख्छु मैले। अनि लोसारलाई मात्र नभएर कम्तीमा पनि हामीले आफ्नो संस्कार संस्कृतिलाई जोगाउनको लागि सबभन्दा पहिला त हामी भाषाप्रति ध्यान दिउँ भन्नेमा म तपाईँ सबैलाई आग्रह गर्छु। विशेष गरेर आजको युगमा हामी आफ्नो नानी बाबुलाई हामीले पहिलो कुरा आफ्नो गुरुङ भाषा छोडेर खस कुरा बोल्यो भने एकदम हामी खुसी हुन्छ। त्यसपछि अलिकति एबिसी सिक्दै गयो भने झन् धेरै खुसी हुने हामी त्यो अवस्थामा गुज्रिरहेका छौँ हामी। तर हामी एकातिरबाट हामी आफ्नो संस्कार संस्कृतिलाई खोज्नुपर्छ, जोगाउनुपर्छ भन्ने पक्षमा पनि हामी यसरी जमर्को भइरहेका छौँ। हामी तपाईँलाई धेरै मिठो खुलाउला मसिनो खुलाउला भनेर यहाँ जम्मा गरेको होइनौँ, तर हाम्रो संस्कारलाई चाहिँ जोगाइराख्नुपर्छ, सम्झिराख्नुपर्छ। तपाईँ हामी एक आपसमा भेट्नुपर्छ, तपाईँ हामीले एक आपसमा चिन्नुपर्छ, जान्नुपर्छ भन्ने एउटा सानो उद्देश्य लिएर हामीले यहाँ तपाईँलाई यसरी भेट गरेको हौँ, दुःख दिएका हौँ, त्यसलाई अन्यथा नसम्झिदिनु होला। तपाईँ हामी सबैले सबभन्दा कम्तीमा पनि आफ्नो भाषातिर ध्यान जाओस् सबैको, कम्तीमा पनि घरभित्र सबैले आफ्नो नानी बाबुलाई आफ्नो भाषामा ज्ञान दियोस्, सिकाओस्। धन्यवाद।
धन्यवाद दादा नन्दबहादुर तमुलाई।
उहाँ चाहिँ अहिलेसम्मको यो भच्यु खलकहरूको चाहिँ सिनियर व्यक्तित्वहरू हुनुहुन्छ।
अझै पनि फेरि अझै पनि धेरै धेरै वर्षसम्म नै फोचो भिन्ने ततै सम्मान दुर्गाबहादुर गुरुङ तमुलाई पनि भिसा स्वागत जमलबहादुर गुरुङलाई भिसा।
आज चाहिँ उहाँहरूको चाहिँ सम्मान कार्यक्रम पनि राखिएको छ। यो खादा ओढाएर के भन्छ यो दोसल्ला ओढाएर चाहिँ सम्मान गर्ने कार्यक्रम भइरहेको छ। अहिले चाहिँ यहाँ अघि केही समय अगाडि चाहिँ घैँटो फुटाउने कार्यक्रम र म्युजिकल चेयरको गेम भएको थियो र यस क्रममा चाहिँ यो घैँटो फुटाउने कार्यक्रममा प्रथम भएको हाम्रो भाइ है
घैँटो फत्ने कार्यक्रममा चाहिँ पहिलो तवले घैँटो फत्ने सफल तवले चाहिँ भान्जा धनबहादुर तमुलाई पछि फलकको तर्फबाट पुरस्कार चाहिँ पञ्चा तमुसे
छ। र यसै क्रममा चाहिँ म्युजिकल चेयरमा चाहिँ प्रथम भएको पुरस्कार वितरण हुँदैछ होइन।
पुरस्कार के खामिन अनुरोध लम भिसा अरू जग्गाले ताली राखेर सम्मान लमिदो। धन्यवाद। म फोटो पुर्सेनी भान्जीलाई पनि बधाई म, हार्दिक बधाई म।
मामा
सबैलाई ताली राखेर सम्मान लमिदो।
धन्यवाद।
उहाँ चाहिँ दोस्रो हुनुभएको है।
ढोरेली भाइ बाबाले हो आँखाले पनि दिनु सम्मान बाबालाई आँखा।
बाबाको अनुपस्थितिमा चाहिँ छोरीले चाहिँ यहाँ सम्मान ग्रहण भइरहेको छ। ल अहिले चाहिँ औपचारिक कार्यक्रम सकिएको छ है। सबैजना यसरी घाम तापेर बस्दै यो चाहिँ भाँडा धुनको लागि। स्मिथ नाताले चाहिँ हामी सोल्टी वर्षौँपछि लगभग 15-20 वर्षै भयो होला हामी नभेटेको, एकदमै खुसी लागेर आएछ। नाताले सोल्टी भए पनि बुढो मामावली चाहिँ उहाँहरू हुनुहुन्छ। उहाँहरूको यो आजको पिकनिक अथवा भोज कार्यक्रम, चेलीबेटी भोज कार्यक्रममा भेट भएको एकदमै खुसी लागिरहेछ है। खतम भनेदेखिलाई खुसी।